जय हजुर सबैलाई। आज धेरै पछि झन्डै एक महिना हो कि कति महिना भयो होला तपाईँहरूसँग यहाँ सङ्गति गर्न पाएँ परमेश्वर अनि तपाईँहरूसँग साह्रै खुसी लागिरहेको छ। धेरै भयो तपाईँहरूलाई भेट्न नपाएको। र अस्ति मात्र गएको शनिबार चाहिँ म दुर्ती मण्डलीमा थिएँ, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, धन्यवाद। उताबाट सबै तपाईँहरू सबैलाई जयमसी पठाउनु भएको छ, सबैलाई जयमसी पठाउनु भएको छ। अनि त्यहाँ एउटा पवित्र विवाह थियो, बिहान सबेरै पहिलोपटक 5 बजे सुरु गरेर 6 बजे विवाह सम्पन्न भयो, पहिलोपटक। साह्रै खुसी लाग्यो मलाई पनि है। अनि त्यो नयाँ जोडी आज यहीँ उपस्थित हुनुहुन्छ, प्रभुले आशिष दियो। त्योभन्दा पहिलो हप्ता चाहिँ त्योभन्दा अगाडि चाहिँ रियालेमा थिएँ, त्यहाँबाट पनि तपाईँहरू सबैलाई जयमसी पठाउनु भएको छ है। ल अब के अरे अरू कुराहरू गर्दै गर्नुभन्दा पनि यो चिसो बढिसकेको छ। अघि हामीले भजन पनि गायौँ, हाम्रो कोयर ग्रुपले चिसो चिसो हावामा न्यानो है माया बोकेर भनेर परमेश्वर मानिसको रूपमा शरीरमा यस संसारमा आउनुभएको कुरो भजनद्वारा हामीलाई उहाँहरूले सुनाइसक्नु भएको छ, हामीलाई थाहा भइसकेको छ त्योभन्दा पनि पहिला पनि। त्यसकारण आज चाहिँ अब यो त्यसो भनेर क्रिसमसकै विषयमा, प्रभु येशूकै आगमनको विषयमा नभइकन चाहिँ मण्डली चाहिँ शरीरको रूपमा प्रभु येशू ख्रीष्टले आफ्नो वचनमा, धर्मशास्त्रमा धेरै ठाउँमा, ठाउँ ठाउँमा मण्डली भनेको हामी विश्वासीहरूलाई शरीरको रूपमा उहाँले भन्नुभएको छ। त्यसकारण मण्डली शरीरको रूपमा हो भने अब यसको विषयमा विचार गर्नुपर्ने केही चार पाँचवटा कुराहरू म आज सरसर्ती तपाईँहरूलाई बताउने छु। मण्डली शरीरको रूपमा हो भनेदेखि यसको विषयमा विचार गर्नै पर्ने कुराहरू। त्यसकारण यसमा जानुभन्दा पहिला यहाँ अब यसको विषयमा एफिसी 5:23 यो खण्डहरू है, यो हामी सबै पढ्दैनौँ। अनि त्यसपछि पहिलो कोरिन्थी 12:14-27 र त्यस्तै रोमी 12:4 र 5 मण्डलीलाई परमेश्वरले शरीरको रूपमा सम्बोधन गर्नुभएको छ। अनि यो साह्रै महत्त्वपूर्ण कुरो छ, किनभनेदेखि हामी शरीरमै छौँ। तब हामी जुन शरीरमा छौँ, प्रभुले मण्डलीलाई एउटा शरीरकै रूपमा उहाँले उपमा दिनुभएको छ, ताकि त्यसको हेरविचार वास्ता जसरी हामीले हाम्रो शरीरलाई गर्छौँ त्यसरी गरोस् भनेर। प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, शिर झुकाउँ र परमेश्वरलाई भनौँ, प्रभु तपाईँ आज मसँग बोल्नुहोस् भनेर है। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनमा तपाईँ परमेश्वरले हामीलाई यो पवित्र विश्रामबार दिनुभयो र तपाईँ परमप्रभु परमेश्वरको जीवित उपस्थिति यही छ, हामीसँग छ। हामी यसको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ परमप्रभु परमेश्वर। र प्रभु तपाईँ परमेश्वरले आफ्नो पवित्र शास्त्रमा मण्डलीलाई आफ्नै शरीरको रूपमा उपमा दिनुभएको छ परमप्रभु। त्यसकारण आज यसै विषयमा हामी धर्मशास्त्रबाट अध्ययन गर्न गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर तपाईँ बोल्नुहोस्, म होइन, यहाँ दृश्य रूपमा म उभिए तापनि पवित्र आत्मा परमेश्वर तपाईँ अदृश्य रूपमा आफै बोल्नुहोस् मण्डलीसँग। प्रभु तपाईँलाई धन्यवाद दिँदै यो बाँकी समय रहल समय तपाईँको हातमा सुम्पेर आशिष माग्छौँ येशू ख्रीष्ट प्रभुको नाउँमा। ल यहाँ पहिला अब यो खण्ड खण्ड पढ्दै जाउँ अनि त्यसपछि म चार पाँचवटा कुरा आज तपाईँहरूलाई बताउने छु। यो अर्कोतिर एफिसी 5:23 परमेश्वरको वचनमा यहाँ यसरी लेखिएको छ, पति र पत्नी एउटा परिवारको शिक्षा दिने क्रममा, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। शिर र शरीरको सम्बन्ध, शिर टाउको र शरीरको सम्बन्धको विषयमा यहाँनिर छ। अनि त्यस्तै गरिकन अर्को खण्डमा यो पहिलो कोरिन्थी 12:27 पनि तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। हामी अङ्गहरू हौ, हामी ख्रीष्टका शरीर हौ अनि त्यसका अङ्गहरू हामीहरू हौ। र यसै गरिकन अर्को खण्डमा पनि यहाँनिर लेखिएको छ रोमी 12:5 त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। एउटै शरीर र एक अर्काको अङ्गहरू हामी अङ्ग। अनि यी सबै पदहरूलाई, यी अंशहरूलाई अध्ययन गर्दाखेरि मैले एउटा परिकल्पना गरेको चित्र, अब मण्डली भनेको यही नै हो भन्ने कुरो होइन है, सायद यस्तो हुन सक्छ। प्रभु येशू ख्रीष्टले भन्नुभए अनुसार एउटै सदस्य अनि यसमा धेरै सदस्य, एउटै शरीर अनि धेरै मानिस अटाएका छन्, होइन? मण्डली एउटा शरीर हो अनि शिर स्वयं प्रभु येशू ख्रीष्ट। अब हामी अगाडि बढ्दै जानेछौँ आज। यदि त्यस्तो हो भने अब हामीले यहाँनिर के पनि विचार गर्नुपर्छ भनेदेखि अघि न हामीले हेऱ्यौँ यो एफिसी 5:23 मा, एफिसी 5:23 हेरेका छौँ। त्यहाँनिर प्रभु येशू ख्रीष्ट स्वयं शिर हुनुहुन्छ अनि हामी मण्डली चाहिँ शरीर हो भने तपाईँ हामीहरूको शरीरलाई, जीवनलाई कुन बेला कति बेला के गर्नुपर्छ, कहाँ जानुपर्छ, कतै केही ऐया आथा भो भनेदेखि के गर्नु पर्यो, टाउकोले, तपाईँको टाउकोले पहिला निर्देशन दिन्छ। भोक लाग्यो, यहीँबाट निर्देशन जान्छ, खानेकुरा खा, होइन? तिर्खा लाग्यो, पानी पिउनु पर्यो, पानी पी, टाउकोले, शिरले निर्देशन दिन्छ, हो कि होइन? कतै काट्यो, रगत आयो भनेदेखि आइया भने त्यो काटेको महसुस कहाँबाट गर्छ? टाउको। सबै कुरो यहाँबाट सञ्चालित हुन्छ, हो कि होइन? ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। ख्रीष्ट स्वयं मण्डलीको शिर, यो शरीरको शिर हुनुहुन्छ, टाउको हुनुहुन्छ भने तपाईँ हामी शरीर विभिन्न अङ्गहरू, धेरै सदस्य, अनि त्यो शरीरमा हामी सबै तपाईँ हामीहरू अटाएका छौँ, अटाउनु पर्छ। अहिले भर्खर यस अगाडि हामीले हेऱ्यौँ ख्रीष्टको शरीर, त्यसको शिर उहाँ स्वयं र शिरले शरीरको लागि निर्देशन गरेको हुन्छ, गरिराखेको छ। यदि त्यस्तो हो भने अब तपाईँ हामीले हाम्रो आफ्नो शरीरको लागि वास्ता हेरविचार कसरी गर्छौँ, कति धेरै गर्छौँ? मण्डलीलाई परमेश्वरले शरीरको संज्ञा दिनुभएको छ भने तपाईँ र मेरो आफ्नै शरीरलाई भन्दा बेसी बढी मण्डलीलाई पनि वास्ता हेरविचार गर्नुपर्छ। त्यो हेरविचार र त्यो वास्ता तपाईँ हामी यो शरीरमा रहेर गरिराखेका छौँ या छैनौँ, कि हामी त्यसमा चुकेका छौँ? हामी अब त्यो हेर्दै जानेछौँ। र मैले अघि नै तपाईँहरूलाई भने यस विषयमा अब हामी 5 कुराहरू हेर्नेछौँ। 5 कुराहरू म तपाईँलाई बताउने छु। यहाँ यसरी पहिला एफिसी 5:29 यसरी लेखिएको छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, यो घृणा गर्दैन, अनि तर त्यसको कदर गरेर, आदर गरेर, कदर आदर सम्मान आदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। घृणा नगर्नुको मतलब घृणा गर्दैन। तपाईँले आफ्नो शरीरलाई घृणा गर्नुहुन्न, वास्ता हेरविचार गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ है। यदि यो जाडो भएको छ भनेदेखि दिउँसो यताउति जाँदाखेरि न्यानो पार्नलाई टन्न लुगा ज्याकेट लगाएर हिँड्नुहुन्छ है। बिहान सबेरै कतै जानुहुन्छ भने पन्जा लगाएर हिँड्नुहुन्छ न्यानोको लागि। आफ्नो शरीरलाई कति वास्ता हामी गर्छौँ, माया गर्छौँ, हामी घृणा कहिले पनि गर्दैनौँ। म त सबैभन्दा अरू अरूभन्दा म ह्यान्डसम छु, राम्रो छु है, हो कि होइन? अनि सकेसम्म त्यो गर्नको लागि, त्यो बनाउनको लागि हामी आफूलाई अब त्यो प्रकारले पहिरन गरेर हुन्छ कि सिँगार पटार गरेर हुन्छ कि गर्छौँ। यदि त्यस्तो हो भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मैले अहिले तपाईँहरूलाई त्यसकारण धर्मशास्त्रमा भएको अंश अंशहरू, ती खण्ड खण्डहरू तपाईँहरूलाई पढेर बताइसकेको छु। मण्डली शरीर हो, शरीरको रूपमा उहाँले संज्ञा दिनुभएको छ भने यो शरीर मण्डलीलाई, यो मण्डलीलाई त्यत्तिकै सुन्दर, समृद्ध, बलियो बनाउने तपाईँ र मेरो कर्तव्य हो, हामीहरूकै कर्तव्य हो। अब हामी त्यसको लागि हेर्दै जानेछौँ केही कुराहरू। आफ्नो शरीरको वास्ता तथा हेरविचारको लागि गर्नै पर्ने अत्यावश्यक 5 कुराहरू, ती 5 कुराहरू के के हुन् हामी हेर्नेछौँ है। अब पहिलो कुरोमा चाहिँ पहिलो सम्बन्धको कुरो, यदि मण्डली शरीर हो भने, मण्डली शरीर हो भनेर प्रभुले भन्नुभएको छ। एउटा शरीरमा तपाईँ हामीहरूको विभिन्न अङ्गहरू छन्। अघिल्लोको चित्रमा परिकल्पना गरिएको एउटा चित्रमा हामीले हेऱ्यौँ, त्यो एउटा शरीरमा, ख्रीष्टको शरीरमा धेरै मानिसहरू अटाएका छन्, मिलेर रहेका छन् भनेदेखि यो शरीरमा, यो मण्डलीमा तपाईँ हामीहरूको विश्वासी विश्वासीहरू जुन एक अर्काका अङ्गहरू हौँ, हामीले अघि नै हेऱ्यौँ, यी हामी सबै एक अर्काका अङ्गहरू हौँ भने ती अङ्गहरू मिलेर रहनु अत्यावश्यक छ। सम्बन्धको कुरो तपाईँहरूलाई बताइराख्नु पर्दैन। अब तपाईँको यो खुट्टामा चोट लाग्यो भनेदेखि जब खुट्टामा चोट लाग्यो देखाउन जान एकदम हतार हुन्छ। कहाँ देखाउन जाने? हस्पिटल जानु पर्यो अथवा कता के अरे ऊ मेडिकलतिर औषधि खानु पर्यो, अनि त्यही खुट्टाले हिँड्नु पर्यो, मुखले खानु पर्यो, होइन, निल्नु पर्यो। अनि यो हातले कुनै पनि हालतमा कहिले पनि भन्दैन त खुट्टालाई चोट लाग्यो त हो नि, घाउ लाग्यो त हो नि, म यो हातले औषधि खाइदिन्न कि खाँदै खानु भनेर भन्नु मिल्दैन, भन्दैन कहिले पनि, भन्छ? भन्दैन। बरु सकेभर छिटो छिटो निको पार्नको लागि के औषधि, कुन औषधि कुन समयमा खानुपर्ने तुरुन्त खाइहाल्छ। हातले बाँध्नु पर्ने छ, यहाँ घाउ चोट लागेको छ, टेप बाँध्नु परेको छ, पट्टी आदि इत्यादि औषधि लाउनु परेको छ भने त्यो घाउमा औषधि तुरुन्त राखिहाल्नुहुन्छ। आँखाले हेरेर, आँखाले फेरि हेर्नु भएन भनेदेखि अन्त्य पर्ला फेरि। त्यसको लागि कति बेला खाने, कति कतिवटा खाने, कानले सुन्नु पर्यो डाक्टरले भनेको। अङ्ग अङ्गको एक आपसमा सम्बन्ध। तपाईँको शरीरलाई हृष्टपुष्ट राख्न तपाईँ हामीहरूले आफ्नो शरीरलाई वास्ता हेरविचार पुर्याएको भनेदेखि तपाईँ यो ख्रीष्टले भन्नुभए अनुसार, वचनमा शास्त्रमा भने अनुसार मण्डली उहाँको शरीर हो, हामी त्यसका विभिन्न धेरै अङ्गहरू हौँ। अनि यो शरीर उहाँको शरीरमा हामी अटाएका छौँ, यहाँ रहन पर्छ। र तपाईँ हामीले त्यसकारण एक अर्काका अङ्गहरू हौँ भनेदेखि, कोही हात, कोही खुट्टा, कोही आँखा हौँ भनेदेखि यसरी एकले अर्काको वास्ता गर्नुपर्छ। सम्बन्ध बलियो हुनुपर्छ, प्रगाढ प्रगाढ हुनुपर्छ। अहिलेको परिस्थिति, नेपालको अहिलेको अवस्थाको बारेमा कुरा गर्ने हो भने मैले तपाईँहरूलाई भन्नुपर्छ, अघिको चित्र अनुसार पनि तपाईँ हामी सबै ख्रिस्टको देहभित्र, मण्डलीभित्र अटाएर रहनै पर्छ। अहिले त्यहाँभित्र अटाएर रहनुपर्छ। तर तपाईँहरूको एक अर्काप्रति सम्बन्ध बलियो भएन, तपाईँको मनपरी कारणले गर्दाखेरि मण्डलीभित्र तपाईँ अटाउन नसक्नुहोला। त्यति बेला अहिले जुन नेपालको अवस्था परिस्थिति छ, त्यति बेला तपाईँलाई उहाँ हाम्रो मण्डलीको यो शरीरको अङ्ग हो भन्न नसक्ने अवस्था परिस्थिति आउन सक्छ। किनभने तपाईँको कारणले गर्दाखेरि तपाईँले सम्बन्ध बलियो बनाउनु भएन, सम्बन्ध खुकुलो पार्नुभयो, आफ्नो मनपरी गरी हिँड्नुभयो, जताततै जेसुकै खाइ हिँड्नुभयो, अनि मण्डलीको वास्ता गर्नु भएन। शास्त्र, धर्मशास्त्र, शिर, अघि नै भने जस्तै शिरले जे निर्देशन दिन्छ, शिर भनेको परमेश्वर प्रभु येशू ख्रिस्ट उहाँको वचन हो र यो वचनलाई तपाईँले व्यवस्था गरी हिँड्नुभयो भनेदेखि अनि एक अर्कासँग हुनुपर्ने बलियो सम्बन्ध, मजबुत सम्बन्ध खोइ। अनि त्यो भएन भनेदेखि तपाईँ ख्रिस्टको देहभित्र, मण्डलीभित्र तपाईँ अटाउन सक्नुहुन्न। र केही आइपरिहाल्यो भनेदेखि यो मण्डलीभित्रको उहाँ होइन भन्नुपर्ने अवस्था परिस्थिति आउँछ, बाध्यतावश आउँछ। त्यसकारण विश्वासी विश्वासीसँग, मण्डलीसँग को सम्बन्ध तपाईँको कस्तो छ अहिले तपाईँले विचार गर्नुपर्छ है। यो सम्बन्धको विषयमा एउटा अङ्गलाई हेरविचारको आवश्यकता पर्दा अर्को अङ्गले कतिको सहयोग गर्छ तपाईँले याद गर्नुभएको छ कि छैन? आफ्नै शरीरको विषयमा है यो। अब यहाँनिर पहिलो कोरिन्थी 12 अब यो 14 देखि 16, 20, 25 पद यहाँ मैले उल्लेख गरेको छु। यसरी लेखेको छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। शरीर भनेको यो मण्डली धेरै अङ्गहरूबाट यो मण्डली स्थापित भएको छ। परमेश्वरले यो मण्डली स्थापित गर्नुभएको छ। अनि यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? हुन सक्दैन त्यस्तो, होइन? यहाँ भने जस्तै म हात होइन यसैले म शरीरको अङ्ग होइन भनेर भन्न सक्दैन खुट्टा। त्यसकारण त्यस्तै गरी अघि नै मैले भनिसकेँ, म यो मण्डलीको होइन, म नेसोमा भक्तपुरको होइन, मलाई यो मण्डलीमा यहाँ मण्डलीमा कसलाई के भयो मलाई केही मतलब छैन, मलाई केही जरुरी छैन, मैले वास्ता राख्नुपर्ने, मैले चासो राख्नुपर्ने विषय होइन यो भनेर तपाईँले कुनै पनि हालतमा भन्नु मिल्दैन, भन्न सक्नुहुन्न। यदि तपाईँ यो मण्डलीमा ख्रिस्टको देहभित्र तपाईँ अटाएर रहनुहुन्छ, म रहनुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँले एक अर्काप्रति एउटा विश्वासीले पढ्दाखेरि अर्को विश्वासीको निम्ति गर्नुपर्ने अवस्थामा त्यसरी कुनै पनि हालतमा भन्न मिल्दैन। चासो देखाउनुपर्छ, वास्ता देखाउनुपर्छ। कारण एक अर्का बिचको सम्बन्धलाई तपाईँले अहिले नै बलियो, प्रगाढ, मजबुत बनाइराख्नुपर्छ। एउटा शरीरमा भएका अङ्गहरू कहिले पनि कुनै पनि हालतमा अलग भएर रहन सक्दैन। अङ्गहरू यदि यो हात मेरो शरीरबाट छुट्याइदियो भनेदेखि त्यो हात त मेरो हुँदै हुँदैन। त्यस्तै हामी यहाँनिर 20 र 25 पदमा पनि यहाँ 16मा है, अहिले 20 मात्र 20 र 25 पद पढौँ। तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखौँ। वास्ता अङ्गले एउटाले अर्काको निम्ति बराबरी वास्ता देखाउँ।
तपाईँलाई अरूले कतिको वास्ता गरेको तपाईँ चाहनुहुन्छ, म चाहन्छु त्यतिकै मैले तपाईँले अरूको वास्ता बराबरी गरोस् भन्ने धर्मशास्त्रमा लेखिएको कुरो यही हो। यसको अर्थ हाम्रो एउटा स्वार्थी भावना, हाम्रो चाहना चाहिँ के हुन्छ भनेदेखि म हस्पिटल भर्ना हुँदा अनि मलाई यस्तो पर्दा सबै विश्वासी आएर प्रार्थना गरिदिनु भए हुन्थ्यो, हेर्न आउनु भए हुन्थ्यो है, फलाना फलाना आइदिनु भयो धन्यवाद भनेर भन्छौँ, खुसी हुन्छौँ, तर आफू चाहिँ कतै पनि जाँदैनौँ, लागिदिँदैनौँ, हो कि होइन? तर वचनले के भन्छ? शरीरमा एक आपसमा अङ्ग शरीरमा बेमेल नहोस्, तर एकले अर्कालाई समान वास्ता राख्नु। तपाईँ त्यो चाहनुहुन्छ भने अरूले पनि त्यही चाहन्छ अवश्य पनि। त्यसकारण सम्बन्धलाई मजबुत बनाऊ है। अर्को दोस्रो कुरो, यदि शरीरको रूपमा हो भने हाम्रो शरीरका अङ्गहरूको बिचमा कतिको बलियो सम्बन्ध हुन्छ, यो सम्बन्धलाई विचार गरौँ भने। दोस्रो कुरो चाहिँ के हो भनेदेखि खानेकुरा। हाम्रो शरीर बाँच्नको लागि, स्वस्थ राख्नको लागि समय अनुसार अनि आफ्नो शरीरको अवस्था अनुसार होइन, ब्यालेन्स डाइटहरू, विभिन्न प्रकारका खानेकुराहरू हामी खाने गर्छौँ। तपाईँहरू खानुहुन्छ, खानुहुन्छ कि खानुहुन्न? खानुहुन्छ नि, अवश्य पनि खानुहुन्छ, हो कि होइन? यो शरीरलाई बचाइराख्नलाई सकेभर लामो आयु हामी बाँच्न सकौँ भनेर मिठो मिठो खानेकुराहरू है, अनेक खानेकुराहरू खान्छौँ हो भनेदेखि यो शरीरलाई, मण्डलीलाई पनि खानेकुराको आवश्यकता छ। मण्डली भनेको हामी सबै हो कि होइन? घरिघरि यो कुरा दोहोऱ्याइराख्नु पर्दैन होला, पर्दैन। त्यसकारण यो मण्डली तपाईँ हामी सबै विश्वासीहरू मिलेर हामी बनेका छौँ, यो मण्डली बनेको छ, यो शरीर निर्माण भएको छ भनेदेखि मण्डलीलाई, विश्वासीहरूलाई खानेकुरोको आवश्यकता छ, समय अनुसारको खानेकुराको आवश्यकता छ। यहाँ परमेश्वरको वचनमा यो हिब्रू 5:12 देखि 6:2 सम्म पढौँ है त, खानेकुराको विषयमा। हिब्रू 5:12 देखि 6:2 सम्म, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत भर्खरका नयाँ विश्वासीले सिक्नुपर्ने भनेको आधारभूत है, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ, भर्खर जन्मेको बालक, शिशु। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। 6:1, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वासको कुराको जग फेरि नबसालौँ। अलि नपढौँ है, आवाज आएको छैन? छैन? खानेकुरा। दोस्रो कुरोको विषयमा हामीले हेर्दैछौँ। यदि मण्डली शरीरको रूपमा हो भनेदेखि तपाईँ र मैले आफ्नो शरीरलाई समय अनुसार के के खानेकुरो खान्छौँ? रोगी बिरामी पर्दाखेरि, कमजोर हुँदाखेरि भिटामिनहरू खान्छौँ, औषधिहरू खान्छौँ। बस यस्तो हो भने मण्डलीलाई पनि, विश्वासी विश्वासीलाई पनि वचनको आवश्यकता छ। वचन खानेकुरा हो। त्यसकारण तपाईँहरू हरेकले आत्मिक वचन, यो के अरे आत्मिक खानेकुरो, वचन खानेकुरो खानु भएको छ कि छैन? तपाईँले परमेश्वरको वचन यो खाने गर्नु भएको छ निरन्तर भनेदेखि तपाईँको आत्मिक जीवन मण्डलीमा यो परमेश्वर ख्रिस्टको शरीरमा तपाईँ अटाएर रहन सक्नुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र अरूलाई पनि साथ दिन सक्नुहुन्छ। अरू कतै बिग्रिन भत्किन लाग्यो भनेदेखि तपाईँ बलियो हुनुहुन्छ, तपाईँ स्वस्थकर हुनुहुन्छ भनेदेखि तपाईँले उसलाई बनाउन बढाउन सक्नुहुन्छ। यदि तपाईँले नै खानेकुरो खानु भएको छैन, तपाईँ नै सेखुटे हुनुहुन्छ, होइन, मनच्यासे हुनुहुन्छ भनेदेखि तपाईँले अरूलाई कसरी बचाउनु, हामीले कसरी अरूलाई बचाउनु, होइन? त्यसकारण सङ्गति, सङ्गति जहाँ वचनको शिक्षा हुन्छ, तपाईँले सङ्गति छुटाउनु हुँदैन। घरमा तपाईँले वचन निरन्तर अध्ययन गर्नुपर्छ। यो खानेकुरा तपाईँको आत्मिक जीवनको लागि, अनि मात्र ख्रीष्टको देहभित्र तपाईँ अटाएर बलियो भएर रहन सक्नुहुन्छ। र अघि नै एक नम्बरमा भने चाहिँ सम्बन्धको कुरो, अनि सम्बन्धलाई पनि बलियो बनाएर राख्न सक्नुहुन्छ। तेस्रो, हामी तेस्रोमा जानेछौँ। तेस्रो कुरो चाहिँ के हो भनेदेखि तेस्रो कुरोमा सरसफाइ। सरसफाइमा हामी आफ्नो शरीरको लागि के के गर्छौँ? तपाईँले आफ्नो शरीरलाई एकदम मैलाविहीन बनाउनलाई, अझ स्वस्थ राख्नलाई एक दुई दिन, दुई तिन दिनमै नुहाइराख्नुहुन्छ, होइन? केस काटिराख्नुहुन्छ, नङ काट्नुहुन्छ, अनेक थरी सरसफाइ, लुगा धुनुहुन्छ, आफ्नो शरीरलाई स्वस्थ राख्नु, ताकि अरूको बिचमा जाँदा, यताउति जाँदाखेरि तपाईँ मैला नदेखियोस्, है। कति सफा सुग्घर मान्छे, कति चटक्क परेको, चिटिक्क परेको बनाउनको लागि। यदि यस्तो हो भने मण्डलीलाई पनि स्वस्थ राख्नलाई, मण्डलीलाई पनि स्वस्थ राख्नुपर्छ। तपाईँले आफ्नो शरीरलाई यसरी स्वस्थ राख्न अनेक उपाय गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ धेरै भनेदेखि तपाईँले मण्डलीलाई स्वस्थ राख्नलाई के क्रियाकलापहरू गर्नुहुन्छ? आफैलाई, मण्डलीमा आफैलाई अनि विश्वासीहरूलाई शुद्ध पवित्र कायम राख्ने मण्डलीमा। अब यसको विषयमा यहाँनिर कलसीको पुस्तकमा लेखिएको छ। कलसीमा त्यहाँ 3:5 देखि 13 सम्म छ। मैले यो सबै कुराहरू यहाँ लिएर आएको छैन है। र अरू कुरो चाहिँ यहाँनिर शरीरलाई स्वस्थ सफा राख्नलाई मैले अघि नै तपाईँहरूलाई भने, शरीरलाई सफा शुद्ध स्वच्छ राख्नको लागि नुहाइधुवाइ गर्छौँ। अब नङ काट्ने, केस काट्ने अथवा लुगा धुने आदि इत्यादि के गरेर हुन्छ है, सब गरेर शरीरलाई स्वस्थ राख्छौँ भनेदेखि मण्डलीलाई परमेश्वरको दृष्टिमा आफैलाई आत्मिक जीवनलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले यसरी नुहाइधुवाइ गरेर हुँदैन, लुगा धोएर हुँदैन। यो भनेको तपाईँ हामी सङ्गतिमा गइदिएर मात्रै पनि हुँदैन, भजन गाएर मात्र पनि हुँदैन। भित्रदेखिको आत्मिक शुद्धता, आत्मिक पवित्रता चाहिन्छ परमेश्वरको दृष्टिमा। अनि मात्र तपाईँ परमेश्वरको दृष्टिमा पवित्र, शुद्ध, स्वच्छ तपाईँ रहन सक्नुहुन्छ है। यहाँनिर यो पहिलो तिमोथी 1:19 र 3:9 यसरी लेखेको छ, विश्वास र स्वच्छ विवेक कायम राख। हरेक विश्वासीले गर्नुपर्ने, ध्यान दिनुपर्ने आफूले आफूलाई र मण्डलीमा अरू विश्वासीहरूलाई है। अनि विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। यो 1:19, 3:9। तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। शुद्ध विवेक, सफा, स्वच्छ, पवित्र परमेश्वरको दृष्टिमा। अनि परमेश्वरमा विश्वास गरेर आउनुभएको, तपाईँ मण्डलीमा आउनुभएको चाहिँ परमेश्वरमा पवित्र विवेक कायम राखेर, शुद्ध विवेक राखेर आउनुपर्छ। कुनै पनि स्वार्थका कुराहरू राखेर होइन, आफ्नो इच्छा पुरा गर्नको लागि होइन। ती अशुद्ध कुराहरू, ती फोहोरी कुराहरू। अनि यहाँनिर एकपटक हामी अर्को एउटा पद पढ्नेछौँ। यो गर्नुपर्ने कारण किन हो भन्ने विषयमा, किनभने परमेश्वर प्रभु येशू ख्रीष्ट जहिले पनि आफ्नो दुलही मण्डली, दुलही भनेको मण्डली, उहाँको मन दुलही सिँगार पटार गरिएर सजिएर निष्खोट र पवित्र रहेको उहाँ चाहनुहुन्छ। त्यसकारण मण्डलीमा विश्वासी हरेकले आफूले आफूलाई पवित्र, निष्खोट, निष्कलङ्क राख्नुपर्छ है, राख्नै पर्छ। यो एफिसी 5:26-27 मा यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसकारण विश्वासी आफूले आफूलाई र अरूलाई पनि पवित्र भएको देख्न चाहनुपर्छ, किनकि परमेश्वर मण्डली, परमेश्वर चाहिँ उहाँको दुलही, उहाँको मण्डली पवित्र, निष्खोट, तेजस्वी मण्डलीको रूपमा खडा भएको चाहनुहुन्छ, उहाँमा उपस्थित भएको चाहनुहुन्छ। यसको लागि त्यसकारण मैले अघि नै भने सङ्गतिको आवश्यकता छ। खानेकुरो, आत्मिक खानेकुरो, वचन हामीले निरन्तर खाने गर्नु आवश्यक छ। अब अर्को कुरो, चौथो कुरो, म सरासर जाँदैछु। चार उपचार। हाम्रो शरीरलाई कहीँ कतै हुँदाखेरि मैले अलिअलि अघि नै पनि बताइसकेँ, के अरे उपचारको लागि हामी दौडधुप गर्छौँ। तपाईँ उपचारको लागि दौडधुप गर्नुहुन्छ भनेदेखि त्यस्तै गरेर अब यो उपचार मण्डलीलाई पनि आवश्यक छ। मण्डलीमा पनि उपचारको आवश्यकता छ, प्राथमिक उपचारको आवश्यकता छ, इमर्जेन्सीमा लानुपर्ने आवश्यकता हुन्छ है, इमर्जेन्सीमा लानुपर्ने आवश्यकता हुन सक्छ। त्यसकारण आफ्नो शरीरको उपचारलाई हामीले जसरी ध्यान दिन्छौँ, आफ्नो शरीरको उपचारलाई ध्यान दिए जस्तै मण्डलीलाई पनि कुन समयमा कस्तो खालको उपचारको आवश्यकता छ त्यो हामीले विचार गर्नु मण्डलीलाई। अब यो कुरो चाहिँ यहाँनिर मण्डलीलाई सोच्ने विषयमा, उपचार गर्ने विषयमा अगुवाहरूको मात्र जिम्मेवारी होइन, हरेक एक एक विश्वासीहरूको पनि जिम्मेवारी होइन। किनभने हरेकले आफूले गर्न सक्ने ठाउँमा उपचारहरू, प्राथमिक उपचारहरू घर घरमा पनि गरिन्छ नि आफ्नो लागि, अर्को लागि हो। हामीले विश्वासीले विश्वासीलाई पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ। यसकारण यहाँनिर यदि एउटा अङ्गलाई, यो पहिलो कोरिन्थी 12:26 मा यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। यो भनेको मतलब तपाईँहरूलाई थाहा छ, नेपाली सुसमाचार मण्डली भक्तपुरको कोही एकजना विश्वासीले कोही नराम्रो काम गर्दै यहाँबाट बिच्क्यो, ऊ नराम्रो भयो अथवा केही चोरी गर्यो भनेदेखि फलाना नेपाली सुसमाचार मण्डली भक्तपुरको फलाना विश्वासीले चोर अरे, ए त्यो मण्डलीको विश्वासी त चोर पो रहेछ। परमेश्वरको मण्डलीको बदनाम भयो कि भएन? खराबी भयो कि भएन? खराबी बोल्ने ठाउँ हामीले दियौँ। तर त्यसको उल्टो हामी एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउन पाउँछ। हाम्रो मण्डलीको एउटा विश्वासीले परमेश्वरमा उहाँको शास्त्र, उहाँले दिनुभएको वचन अनुसार हामीले गरी हिँड्यौँ भनेदेखि, आज्ञाकारी भएर हामी अगाडि बढ्यौँ भनेदेखि सबैले देख्दा हेर्दा फलाना मण्डलीको विश्वासी कति राम्रो है, प्रभुमा कति आज्ञाकारी, कति नम्र है, सबैले आनन्द भोग्छन्। त्यसकारण के भनाउने हो, फलाना मण्डलीको विश्वासी त है, आहा फलाना मण्डलीको विश्वासी त हो। यसको लागि राम्रो कुरो सुन्न देख्नको लागि उपचारको आवश्यकता पर्छ। समय समयमा उपचारको आवश्यकता पर्छ। यो आत्मिक उपचार हो। त्यसकारण यो उपचार यहाँनिर पहिलो कोरिन्थी 11:30 पनि छ। यो प्रभुभोजको सम्बन्धमा हो।
हुन त आत्मिक रूपमा तिमीहरू धेरै रोगी छौ र कतिजना त मरिसके भनेर त्यहाँ लेखिसकेको छ। प्रभुबाट टाढा भइसके, मरिसके, कतिजना त रोगी छौ। त्यसकारण त्यो उपचार चाहिँ आवश्यकता अनुसार कोही प्रभुबाट टाढा टाढा भइसकेको भइरहेको विश्वासीलाई उसलाई सम्झाइ बुझाइ गर्ने प्राथमिक उपचार, वचन सिकाएर उसलाई प्रभुको वचनबाट चेतावनीहरू दिएर उसको निम्ति प्रार्थना गरिदिएर, रोगी बिरामीको अवस्थामा गएर प्रार्थना गरिदिएर समय अनुसार उसको आवश्यकता अनुसारको वचनबाट शिक्षा दिएर आत्मिक रूपमा प्राथमिक उपचार दिनु तपाईँ मेरो हामीहरूको कर्तव्य हो। जसरी आफ्नो शरीरलाई हामी उपचार गर्छौँ। हामीले आज के हेरिरहेछौँ? मण्डली शरीरको रूपमा आफ्नो शरीरलाई जे जति गर्छौँ ती सबै मण्डलीको लागि हामीले गर्नुपर्छ, गर्न सकेका छौँ कि छैनौँ। अन्तमा एउटा बाँकी छ, त्यो चाहिँ नियन्त्रण अथवा आत्मसंयम। नियन्त्रण वा आत्मसंयम भन्नाले तपाईँ हामीले आफ्नो शरीरलाई, हाम्रो आफ्नो शरीरलाई खराबीबाट जोगाउन, नराम्रो काम कुरोहरूबाट जोगाउन हामीले धेरै प्रकारको नराम्रा अवस्थाबाट जोगिनको लागि, बाँच्नको लागि सतर्क रहन्छ। तपाईँहरू सतर्क रहनुहुन्छ। कतै हिँड्दै गर्दाखेरि पनि अगाडि ठुलो ढुङ्गो छ भनेदेखि त्यो ढुङ्गालाई खुट्टाले हानेर हिँड्नुहुन्छ, मान्छेहरू यतातिरबाट कि यतातिरबाट जानुहुन्छ, हो कि? खाडल आउला कतै, खाडलले चाहिँ म खाडलमा टेकेर जान्छु भन्नुहुन्न, हो कि? तर पन्छेर जानुहुन्छ आफ्नो शरीरलाई जोगाउनको निम्ति। अनि त्यो मात्र होइन, आफ्नो शरीरलाई फाइदा नहुने अस्वस्थकर कुराहरू पनि तपाईँले खानुहुन्न। आफूलाई आत्मसंयम राख्ने कुरोमा, नियन्त्रण गर्ने कुरोमा, तितो साह्रै एकदमै पिरो खानै नसक्ने कुरोहरू खानुहुन्छ? खानुहुन्न। म त यो खान्न, मेरो शरीरको लागि होइन। डायबिटिज चिनी रोग छ भनेदेखि गुलियो चिनी राखेको चिया खानुहुन्न तपाईँहरू, आत्मसंयम होइन। सबैले खाए पनि मलाई चाहिँ चिनी नभएको चिया है, हो कि? आदि इत्यादि खानेकुराहरूको विषय आफूले आफूलाई नियन्त्रण गर्नुपर्छ, मुख बार्नुपर्छ होइन, आफ्नो स्वास्थ्यको लागि। अनि त्यस्तै गरिकन तपाईँ हामीले आफूले आफूलाई नियन्त्रण गरे जस्तै, शारीरिक रूपमा आफूलाई जोगाउनको लागि नियन्त्रण गरे जस्तै आत्मसंयम चाहिन्छ भने जस्तै आत्मिक रूपमा पनि यस्तै चाहिन्छ। र एउटा भनाइ यहाँ म राख्न चाहन्छु, कसैले यहाँनिर के भनेका छन् भनेदेखि मैले अगाडि नै राखिसकेको छु है, तपाईँको शरीर, तपाईँको आत्मा र तपाईँको हृदय अथवा मन तपाईँकै हुन् है। यिनलाई न कसैलाई न कुनै चिजलाई अधीन गर्न दिनुहोस्, किनकि त्यसलाई तपाईँको शरीर, आत्मा र मनको मूल्य र महत्त्व थाहै छैन। यसको मतलब के हो भने तपाईँ हामीसँग भएको तपाईँ हामीहरूको आफ्नो शरीर, हाम्रो आत्मा, हृदय, मन, यो हाम्रो व्यक्तिगत हो। त्यस कारणले गर्दाखेरि तपाईँको शरीर, हृदय, मन, विचारलाई यस संसारका कुनै पनि चिज वस्तुलाई अथवा कुनै अरू दोस्रो व्यक्तिलाई अधीन गर्न नदिनुहोस् भने, उनीहरूको नियन्त्रणमा रहन नदिनुहोस् भने, तपाईँले आफ्नो शरीरलाई, आफ्नो आत्मालाई, आफ्नो मन विचारलाई आफैले नियन्त्रण गर्नुपर्छ। यदि आफैले तपाईँले नियन्त्रण गर्नु भएन भनेदेखि, तपाईँले आत्मसंयम गुमाउनु भयो भनेदेखि तपाईँ ठुलो ठुलो खतरामा पर्नुहुन्छ। तपाईँले आफ्नो अस्तित्व समेत पनि गुमाउनु पर्ने अवस्था परिस्थिति आउँछ है। त्यस कारणले गर्दाखेरि तपाईँको आफ्नो शरीर हो है, भनेपछि त्यस्तै गरिकन मण्डली, यो मण्डली तपाईँको हो।
तपाईँ रहनु भएको मण्डली तपाईँले भन्नुपर्छ, यो मेरो मण्डली हो, मेरो घर, मेरो परिवार हो यो। त्यसकारण यो मण्डलीलाई बिगार्ने, भताभुङ्ग पार्ने, खतम पार्ने अनेक कुराहरूदेखि मैले यसलाई बचाउनु पर्छ। खराब कुराहरूदेखि त्यसलाई, खराब कुराहरूदेखि मण्डलीलाई बचाउनलाई, त्यस्ता खराब कुराहरूदेखि बचाउनको लागि कति कुराहरूबाट नियन्त्रण गर्नुपर्ने हुन्छ। नराम्रो कुरो आउन दिनु हामीले हुँदै हुँदैन। त्यसकारण परमेश्वरको दृष्टिमा पनि हरेक आत्मिक खराबीबाट, अनेक प्रकारका आत्मिक खराबीबाट जोगाउनलाई यस प्रकारले आफूलाई आफूलाई नियन्त्रण गरे जस्तै मण्डलीलाई, विश्वासीलाई पनि तपाईँले सिकाउनुपर्छ आत्मसंयम नियन्त्रण गर्नको लागि। खानेकुरा होस्, प्रार्थना गरेको छैन, विश्वासी भएर अघि भने जस्तै सङ्गतिमा जाँदैन कहिले पनि, आदि इत्यादि कुराहरू छन् भनेदेखि भन्नु पर्यो, अब सिकाउनु पर्यो, अब होइन, सङ्गतिमा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, सबै कुरो। त्यसैले अब यो हरेक प्रकारका खराबी नराम्रा कुराहरूबाट जोगिन हाम्रो आत्मा अनि शरीरलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ, आत्मसंयम गर्नै पर्ने हुन्छ है। अब अन्तमा यो तपाईँ हामीले विश्वासी भएर मण्डलीको एउटा सक्रिय अङ्ग भइकन हाम्रो शरीर अनि आत्मालाई खराब अवस्थामा पुर्याउनलाई अनेक प्रकारको परीक्षाहरू, सतावटहरू आउने गर्छ, निरन्तर आउँछ, आइराखेको छ। यस्तो अवस्थामा तपाईँ हामीले आफैमा आत्मसंयम कायम गरिकन त्यस्ता खराबीबाट जोगाउनुपर्छ, जोगाउनु होला। र बाइबल धर्मशास्त्रबाट यस विषयमा म तपाईँहरूलाई दुईटा उदाहरण प्रस्तुत गर्छु। दुईटा उदाहरण तपाईँहरू माझ राख्न चाहन्छु। एउटा उदाहरण चाहिँ कस्तो हो भनेदेखि, एउटा उदाहरण चाहिँ परीक्षा आउँदा आफैलाई नियन्त्रण गरेर परमेश्वरको दृष्टिमा आफैलाई पवित्र राखेको हो भनेदेखि, अर्को उदाहरण चाहिँ परीक्षा आयो, यसरी परीक्षा आउँदाखेरि नियन्त्रण गर्न नसकी आत्मसंयम गुमाएको कारणले गर्दा उत्तिखेरै अहिले त्यति नै खेर दण्ड भोग्यो। एउटा नियन्त्रण गरेको, आफैलाई नियन्त्रण गरेर आत्मसंयम कायम गरेर आफैलाई परमेश्वरको दृष्टिमा पवित्र र शुद्ध स्वच्छ कायम राखेको, र दोस्रो चाहिँ आत्मसंयम कायम गर्न नसकेको, आफैलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि दण्ड भोग्यो। उत्पत्ति 39 अध्यायको, उत्पत्ति 39 अध्यायको के कुरो छ थाहा छ? उत्पत्ति 39 अध्यायमा योसेफको कुरो। योसेफ त्यहाँ दरबारमा रहँदा जब दाजुभाइहरूले बेचेर पठाए, बेचेर पठाउँदा ऊ मिश्र देशको त्यहाँ दरबारमा पुग्छ। दरबारमा पुग्दाखेरि त्यहाँ उसलाई एउटा परीक्षा के आएको थियो? योसेफ एकदम स्मार्ट, ह्यान्डसम, एकदम सुन्दर हेर्नैमै। अनि त्यसपछि त्यहाँको महारानीले उसलाई समाउन जान्छ, आइज मसँग बस्न भनेर। तर योसेफ उता कहाँ हुन्छ यस्तो, म त परमेश्वरको पुत्र, परमेश्वरको दास हो भनेर ऊ लुगा त्यो महारानीको हातमा छोडेर ऊ टाप बस्छ, भाग्छ। र योसेफले यसरी आफैलाई परीक्षा आउँदाखेरि आत्मसंयम कायम गरिकन आफैलाई नियन्त्रण गरेर परमेश्वरको दृष्टिमा पवित्रता जोगाइराख्यो। व्यभिचारको पापदेखि ऊ जोगियो। अनि अर्को उदाहरण चाहिँ के छ भनेदेखि आत्मसंयम गुमाएको हननिया र सफिरा, प्रेरित 5 अध्यायको 1 देखि 11 सम्मको घटना तपाईँहरूलाई थाहा छ होला। यहाँ यसमा हननिया र सफिरा श्रीमान श्रीमती एक आपसमा उनीहरूले एक टुक्रा जग्गा बेचेका थिए र बेचेको जग्गाबाट पहिला आफैलाई छुट्याइकन पहिला आफ्नो भागमा छुट्याए पैसा, होइन, अनि त्यसपछि यहाँ गर्न थाले आएछ श्रीमतीले, है, सफिराले। यो गरे उनीहरूले हननिया र सफिरा मिलेर पहिला यो गरे, होइन, हामी परमेश्वरलाई यति मात्र दिने, हामीलाई चाहिँ यति राख्ने भनेर आफूलाई पहिला छुट्याएर परमेश्वरको लागि बाँकीबाट मात्रै थोरै लग्यो। त्यस कारणले गर्दाखेरि आत्मसंयम गुमाएर आफूलाई परमेश्वरको दृष्टिमा नियन्त्रण गर्न उसले नसकेको कारणले गर्दाखेरि त्यहीँको त्यहीँ ढलेर मऱ्यो, हो कि त्यहीँको त्यहीँ। श्रीमती चाहिँलाई सोद्धाखेरि उसलाई पनि हो, तिमीले यत्तिकै जग्गामा बेचे हो त कसरी यसरी मद्दत गर्न सके परमेश्वरको विरुद्धमा? हामीले त मान्छेलाई त तिमीहरूले झुट बोले होइन, परमेश्वरलाई झुट बोलेको भनेर प्रेरितहरूले भन्दा अनि पछि हो भनेर उसले भन्छ, हामीले त्यतिमै बेचे हो भने ऊ पनि मर्छ त्यति। त्यही नै आत्मसंयम गुमायो। त्यसकारण नियन्त्रण आत्मसंयम कायम राखौँ र मण्डलीलाई पनि यस्ता खराबीबाट, हरेक प्रकारका खराबीबाट जोगाउनुको लागि तपाईँले सदैव प्रार्थनासहित तयार रहनुपर्छ। त्यसकारण अहिले मैले तपाईँहरूलाई यहाँनिर बताएँ 4-5वटा कुरो, जसरी तपाईँले आफ्नो शरीरलाई निकै ख्याल राख्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यस्तै गरिकन शरीरका अङ्गहरूको सम्बन्ध मजबुत भए चाहिँ मण्डलीमा एक अर्का बिचमा पनि सम्बन्ध सङ्गति मजबुत हुनुपर्छ। तपाईँले आफ्नो शरीरको लागि खानेकुरो मिठो मिठो राम्रो खानेकुरो खाएर शरीरलाई स्वस्थ राख्नुहुन्छ भने झैँ मण्डलीलाई पनि आत्मिक खानेकुरो वचनहरू तपाईँ आफैले खानुपर्छ, विश्वासीहरूले यो वचन खानुपर्छ, वचन पढ्नुपर्छ, धेरै सिक्नु आवश्यक छ। सरसफाइ पवित्रता कायम राख्ने कुरोहरू हामीले यो कुरोहरू आफ्नो शरीरलाई जसरी हामी प्रयोग गर्छौँ शरीरको लागि, मण्डलीको लागि पनि त्यसरी नै। अनि उपचारको कुरोहरू र अहिले भर्खर नियन्त्रणका कुराहरू, आत्मसंयम। त्यसरी आफ्नो शरीरको लागि जे जति गर्नुहुन्छ मण्डलीलाई तपाईँले हेरविचार गरेर मण्डलीलाई बलियो बनाउन ख्रीष्टको देहभित्र तपाईँ अटाइरहने हो, तपाईँ यसमा मजबुत रहने हो। मण्डलीले मलाई यो विश्वासी हाम्रो हो, येशूमा भक्तपुरको हो भनोस् भन्ने तपाईँ चाहनुहुन्छ भने यो काम तपाईँले गर्नुपर्छ। अघि सुरुको हामी चित्रमा हेऱ्यौँ, ख्रीष्टको देहभित्र हामी सबै त्यत्तिकै रूपमा मजबुत भएर अटाउन सक्नुपर्छ र त्यसको लागि हामीले यी कामहरू गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद दिउँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैले प्रार्थना गर्नुहोला यी कुराहरू। प्रभु, म जसरी मेरो शरीरको लागि गर्छु, मण्डली तपाईँको देह हो, यसको विभिन्न अङ्गहरूमध्ये म एक अङ्ग हुँ, म पनि त्यसरी नै मण्डलीको वास्ता गर्छु भनेर प्रभुसँग भन्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँ परमप्रभु परमेश्वरले जसरी प्रभु मण्डलीलाई प्रभु।